कस्तो भयो?
यहाँ साथी लैदियो।
मुटु ढुकढुक कलेजो फ्ल्याक फ्ल्याक जस्तो भयो होइन। तर यो चाहिँ अलिकति ठाउँ चाहिँ एकदम राम्रो छ, अलिक सेफ
राम्रो छ, अलि धेरैजना ग्रुप।
ग्रुपमा अलिक।
डर लाग्छ कि
अब टेन्सन नगर केटी हो, तिमीहरूको सिलु दिदी आइसक्यो, सिलु दिदी केटी हो। पोपी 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 आ।
ढिला भयो
बिचरा जे भयो नि यसो खुट्टा सानो त्यसो लामो ठुलो।
हाई गाइस, सेवा नमस्ते, welcome back to my channel.
गाडीको मान्छेले तिमीलाई हेरिरहेको छ।
गाडीको मान्छेले हेरेछ। अनि आज चाहिँ गाइस हामी यसो कहाँ जाँदैछौँ सोनु भनिदेऊ न।
न सरप्राइज।
यो चाहिँ सरप्राइज, अरे सोनुले कुन ठाउँ घुमाउन लाँदैछ होइन, थाहा छैन मलाई।
किनभने अस्ति मैले जतिलाई एक ठाउँमा घुमाउन मैले लिएर गएको, अनि मैले उसलाई लोकेसन दिएको, अनि उसले चाहिँ ए दुनियाँ हेरेर खासै खुसी भएन। ठाउँ त राम्रो थियो है, तर
होइन ठाउँ राम्रो थियो तर हुन्छ नि वाह ओ my God भन्ने त्यस्तो धेरै गुगलमा हेर्दाखेरि पुरै हरियाली पुरै फुल फुलेको थियो नि त।
किन फुल नभएर हो मेन त। एन्जल यहाँ आउन,
अनि रियालिटी र एक्सपेक्टेसन र रियालिटीमा अलिक फरक देखियो, त्यही भएर हो। अनि हेलो सोनु, ऊ चाहिँ आज हाम्रो गाइड हो, उसको हेर्न सक्नुहुन्छ आउटफिट।
यहाँ म चाहिँ आज गाइड हो, मेरो बेइज्जत नगर है।
अनि एन्जल हाई, तिमीलाई स्वागत छ मेरो च्यानलमा। केही भन्छौ आज?
धन्यवाद सबैजना सब्सक्राइब लाइक
फ्रेस छौ नि? फ्रेस छौ नि तिमी? फ्रेस, खुसी, ह्याप्पी छौ नि?
ह्याप्पी। म त है सोनुले के अरे सरप्राइज भन्यो फेरि।
सरप्राइज होइन। चाहिँ बस स्टप जाँदैछौँ, यहाँबाट 20 मिनट लाग्छ भन्दैछ सोनुले। अब हेरौँ कतिको टाढा रहेछ, तर थाहा छैन कहाँ जाने के हो कसो हो। त्यही ठाउँ गएपछि म हजुरहरूलाई देखाउनेछु गाई। ए भगवान्, आज घुम्न जान लागेको,
पागल पागल पागल।
ठाउँको नाम भनिदिए त हुन्थ्यो।
सुन न, त्यस्तो अस्ति हाम्रो टिकटकहरू
आयो गाडी पनि आएन, गाडीको वेट गर्दा गर्दा थाकिसक्यो। ल
ओ एक्सक्युज मी, यो त हाम्रो
अनि यस्तो भन्छ क्या, त्यो अहिले भाइरल भइरहेको छ कि त्यो उसले
आएर बस। ल गाइस, फाइनली हाम्रो चाहिँ 711 नम्बरको बस आइसकेको छ। अब हाम्रो यहाँबाट यात्रा सुरु हुन्छ एभिनिदाबाट।
यहाँ बस्नु त, न।
ल
यो के हो र?
हाँ, के हो यो मल हो?
अरे नि त
अस्ति हामी आएर यहाँ अड्कियो जस्तो लाग्छ, यहाँ त होइन, त्यो चाहिँ हामी अड्किएको नि त। अनि Oh my God!
ओए के हो ढुङ भएको?
दुनियाँमा त यस्तो ढोका बन्द गरिदिएको क्या।
कति स्टेसन बाँकी छ भन त?
आइपुग्यो अहिले पाइजन
मार्केस पम्बलदेखि एक स्टेसन अगाडि होइन अहिले?
बल्ल धेरै आयो होला।
त्यो एक स्टेसन अगाडि, योसँग दुई स्टेसन।
मैले सरप्राइज भन्छु, उसले मलाई सोधेको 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 गर्छ हौ।
मैले कपालमा फुलडुल फुलडुल हुन्छ क्या।
ओइ सरप्राइज
भगवान् भन्न भन्दा हुन्न र, भन्नै पर्छ र।
भोलिबाट यसो हामीलाई नि है फुर्र।
कस्तो हावा सरप्राइज भन्दा भन्दा फेरि अगाडि पुग्यो नि हेर।
ल फाइनली गाइस हामी चाहिँ यो जङ्गलको बिचमा आयौँ। अब यहाँबाट हाम्रो कता हो यात्रा? म्याडम चाहिँ अगाडि हिँड्नुहोस् त।
यो मेन ठाउँसम्मै बस जानु, तर हामी हिँड्दै जाऊँ भनेर क्या।
हो सरप्राइज, वाह, यस्तो कस्तो राम्रो फुलमा ल्यायो हामीलाई।
जङ्गलमा ल्याएर
कता हो है? खोइ हाम्रो गाइड गर्ने म्याडम जी कता जानुभयो?
अब म्याप हेर्दै होला नि।
फाइनली बसबाट झरेर अगाडि जाँदैछौँ। दुईटी त्यहाँ हिँडिरहेछन्। यता चाहिँ के रहेछ खासमा? जाँदैछौँ, हेर्नुहोस् कस्तो रहेछ ठाउँ। यो चाहिँ लिस्बनकै मार्केस कोमलदेखि 15 मिनट जति लाग्ने रहेछ बसमा। सुनसान छ त, सुनसान छ गाइस। यो तलदेखिको लिस्बन हो, पारी समुद्रहरू पनि देखिरहेछ। अब हामी उहाँबाट भित्र होला सोनु, उहाँदेखि भित्र छिर्ने हो क्या?
होइन होला, त्यो त थोत्रो घर छ।
त्यसै त्यसै थोत्रो थोत्रै बाटो भित्र छ हौ।
ए यो त के को बगैँचा
आरू होइन यो। गाइस आउन चाहिँ आइयो।
होइन, यहाँबाटै यहाँ त नजाउनु हौ।
ओइ बार्ला हात। हामी चाहिँ बाटो मिस्टेक भएर गाइस जाँदैछौँ माथि। ल छिटो जाऊँ है कता कता। आम्बो के हो गाइस यो यस्तो। एन्जल
How long it's take? Because I am outside right now and I need internet.
के भयो? अल्छी लाग्यो, तर कस्तो राम्रो रहेछ।
Surprise भएँ नि म।
हामी चाहिँ जाँदैछौँ गाइस होइन, हाम्रो गन्तव्य अझै पुगेको छैन। यहाँबाट 10-12 मिनट हिँड्नुपर्छ भन्दैछ।
Okay, and also the why I can't turn on the hotspot
हेरौँ, हल्का जङ्गल वरिपरि हरियाली।
so गाइजहरू,
the
गाइस
यो चाहिँ हाम्रो घुम्ने ठाउँ हो। यो चाहिँ मेरो बारी हो, यो चाहिँ ज्योतिको बारी हो।
यो चाहिँ एन्जलको बारीको यो अन्नहरू फलिरहेको छ। अनि मेरो चाहिँ आऊ गाइस, ए ल आयो आयो आयो, यतैबाट ओह्रालो जाने है।
अब
बाटो चाहिँ यहाँ पनि रहेछ है, यताबाट पनि ओह्रालो जाने, तर यो चाहिँ कता जान्छ थाहा छैन यार। के भयो सोनु?
पेट दुख्यो रे।
सरप्राइज भनेको दिने मान्छे नै अनि त्यो बिरामी हुन पाउँछ।
होइन यस्तो क्या, मेरो लाइका मेरो सिम कार्डले मरिकाटे काम गर्दैन होइन, गाडी आउनु रहेछ ल एउटा।
बस आयो बस।
गाडी आउँदो रहेछ है यता पनि। अनि
अनि म कल सेन्टरमा फोन, ए लाइका मोबाइलमा त्यो कल सपोर्टमा फोन गरेर अनि तिम्रो यस्तो यस्तो मेरो प्रब्लम भइरहेको छ भन्यो भने उनीहरूले सल्भ गरिदिन्छ है, नेट काम गर्छ त्यसपछि। अनि त्यहाँ थर्काउनु पर्नु, थर्काएको त होइन, तर किनभने अब हामीले पैसा तिरेको हुन्छ त्यत्रो मन्थली होइन, अनि कहिल्यै चल्दैन के चाहिने बेलामा।
अब तर बाटो चाहिँ त्यत्रो 10-12 युरो काट्छ।
अब म यहाँ हामी भ्लग गरिरहेको छौँ, हिँडिरहेको छौँ, लोकेसन हेरिरहेको छौँ, चल्दै चल्दैन इन्टरनेट।
यो सोनुको माथि
यस्तो भएपछि अनि कहाँबाट हुन्छ? ए भगवान्, कुरा सुन्दिनोस्,
सुनिदिनु सबैजनाले।
मगुमा सुरु सुरु काम गर्दा
ए भगवान्, के हो र यस्तो?
ओ भएर हिँड गाइस।
बस यहाँसम्म आउँदो रहेछ गाइस। अब चाहिँ चार बाटो आयौँ। अब हामी चाहिँ सानो बाटो आयो।
ए हो यहाँ ज्योति भाइ चिया तिम्रो भिडियो त खिच्न पर्ने।
होइन कि चार बाटो आयो नि त गाइस। अनि यहाँबाट चाहिँ अब हामी यो भित्रको सानो बाटो छिर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ अघि माथि अर्कै बाटो गएर कन्फ्युज भइरहेको थियो नि त। अब मेन बाटो आइपुग्यो, त्यही भएर हल्का खुसी। भागौँ भागौँ, ओइ छिटो, यिनीहरू कुदेर हेर्न उका। फाइनली फाइनली गाइस,
100 वर्ष अगाडि
कता हो कताबाट छिर्ने? तल्लो बाटो जस्तो लागिरहेछ। मान्छेहरू चाहिँ आउन चाहिँ यो बाटो आइरहेछ। अनि लोकेसनमा हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिरहेको थियो गाइस होइन। हामी जाँदैछौँ।
अनि हामी बाहिर थियो, ऊ जाने रे भनेर
हल्का लिस्बनको भ्यूहरू चाहिँ देखिने रहेछ, तर यो रुख अलिक बढिसकेछ कि अहिले, त्यही भएर अलिक देखिरहेको छैन।
तर कस्तो आनन्द ठाउँ है, घरिघरि सरप्राइज सरप्राइज नहोला।
म चाहिँ टावरमाथि गएर चढेर हेर्छु ल। यहाँ टावरमाथि चढेर।
ज्योति त्यसो नगर, लड्छ कि
लड्छ। अनि जेल पनि सँगै छ अहिले।
गाइस कस्तो भयो?
यहाँ साथी लैदियो।
मुटु ढुकढुक कसले चाहिँ फ्ल्याग फ्ल्याग जस्तो भयो होइन। तर यो चाहिँ अलिकति ठाउँ चाहिँ एकदम राम्रो छ, अलिक सेफ
राम्रो छ अलि धेरैजना ग्रुप
ग्रुपमा अलिकति दाजुभाइहरू पनि लिएर आएछ यहाँले चाहिँ।
केटा दाजु केटाहरूसँग आउने नि दाजुभाइहरूसँग केटी केटी आएको थियौँ नि, केटाहरूले अलिकति खै के गर्दा गर्छन् क्या।
मान्छेबाट अलिक हेर्ने चाहिँ त्यहाँ साइकलवाला एकजना भेट्यो, अनि उसले चाहिँ भन्यो क्या हामीलाई होइन, यस्तो यस्तो अलिक सेफ छैन भन।
यो ठाउँ चाहिँ अलिक सुनसान छ होइन, सुनसान भएपछि चाहिँ यहाँ केटाहरू मात्र कुदिरहेको छ, तिमीहरू केटी केटी मान्छे। यस्तो राम्रो ठाउँ छ गाइस यहाँ है, मान्छेले यसरी बर्बाद गरिदिन्छन् कि है। एक एकजना मान्छेहरू यहाँ पुरा बसिरह, अनि यिनीहरू चाहिँ अब खै उनीहरूको व्यापार हो कि के हो। अनि यो मान्छेले चाहिँ उनीहरूको अब अलिकति यौन व्यापारी जस्तो, अनि अब यसो माल सामान यताउता पास गर्ने जस्तो।
त्यस्तो छ।
मैले मामालाई फोन गरिदिइसकेको छ भनेर भनेको।
जङ्गल पनि ठुलो छ नि त, तर साइक्लिङ गर्ने भित्र हाइकिङ गर्ने चाहिँ ठाउँ राम्रो रहेछ।
ठाउँ एकदम राम्रो छ, तर ग्रुपमा चाहिँ आउँदा चाहिँ एकदम बेस्ट।
के त्यसमा एकदम पिसफुल छ ठाउँ चाहिँ है।
तर पिसै हराइसक्यो अब हाम्रो, ढुक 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 भनेर।
म नै मुटु नै कस्तो ढुकढुक भएको छ। अब हामी त बल्ल बल्ल यत्रो आएको होइन, अलिकति भयो नि।
मान्छे देख्दामा
आएको
डर लाग्छ कि
आजको
यस्तो सरप्राइज
यताबाट
त्यहाँ सुरु
पछाडि आएछ
भनेपछि त्यहाँबाट छिपेर पनि तिमीहरूले
बाटो छोडी। राम्रो ठाउँ छ यार, तर यो मान्छेहरू किन यस्तो डर लाग्ने भएको होला हौ छ्या।
मेरो मुटु ठाउँ छ ज्योति।
म त सुदीपले नजाऊ बस भनिरहेको थिएँ। अनि त्यो थियो नि त त्यो निरज भन्ने।
गाइस कहाँको रोडमा निस्क्यौँ कि हामी कहाँ निस्क्यौँ हो? ठिक छौ?
डरलाई मेरो मुटु ढुकढुक गरिसक्यो।
अच्छा,
Go up and you see that lake.
हामी हाइवे अब हामी हाइवे निस्किनु छ भनौँ न।
We want to go to the main road and take a bus.
You want to go where?
We want to take the bus.
Ah, the bus. The bus is easy. It's very easy. If you go down this road, at the end you see the dark road, so the main road, and you go up. And when you go up, is there are the bus on at your right side. It's very easy. So this you go always down, always down.
Okay, thank you so much. We want to back home.
You see.
अब टेन्सन नगर केटी हो, तिमीहरूको सिलु दिदी आइसक्यो। सिलु दिदी केटी हो।
यहाँ तिम्रो
आशिका दिदीलाई बोलाउने हो यहाँ गाइजहरू होइन, डराउने सराउने केही पनि होइन। अब हामी चाहिँ अलिकति मेन रोडतिर लागेको छौँ गाइस।
मेरो भक्ते भाइ
को भक्ते?
ओफ ओफ गर्ने त्यो भक्ते भएको ठाउँ चाहिँ राम्रो छ कि भित्रभित्र अझै तल तल त्यो घुम्ने ठाउँहरू के गर्नु पर्यो।
तर यति राम्रो ठाउँ छ नि यहाँ।
यस्तो राम्रो ठाउँलाई सुधार के अरे दुरुपयोग, नराम्रो दुरुपयोग गरेर मान्छेहरूले यहाँनिर। Don't worry, अब हामी सेफ जग्गामा आइसक्यौँ।
सुन पनि नपाइयो
गाडीहरू पनि यति हिँडिरहेछ। ऊ 711 भर्खरै गयो।
गयो। अब एकछिन आधी घन्टा लाग्छ अब यहाँ बस्नुपर्छ ल।
अब हामी यहाँ एकछिन रेस्ट गरौँ अनि जाऊँ है। त्यो यसो चिसो चिसो अलिक घाँटी भिजाउँ न।
म त अहिले त्यो मान्छेले पानी खाएको देखेर म त थुक्निँदै बसेँ। बाँच्यो बाल बाल बच गए भन्दै एउटा केटा।
गाइस हामी चाहिँ फर्किसकेको। अब अर्को डाइरेक्ट के अरे अर्को लोकेसनमा गएर हामी खिच्नेछौँ। यो लोकेसन चाहिँ अलिकति सेफ ठाउँ भएन, सो हामी जाँदै हो। यो आजको घुमघामले हामी जहाँबाट चढेको त्यहीँ आइसक्यौँ।
तर मलाई आज एक राति नै अल्छी लागेन जति।
मलाई पनि अल्छी लागेन, अघि चाहिँ त्यो अलिक जङ्गलमा डर डर लागेर होइन
त्यो डर होइन मेरो मुटु ठाउँ।
हामीले घुम्न पनि पाएनौँ, फर्क्यौँ हामी।
यो रोडमा त
एक राउन्ड घुमियो अनि हामी चाहिँ फर्केको। ल अब पारी छिटो यसरी एउटा हिँडिसकेपछि तरिहाल है मान्छे।
कहाँ पानी पाउँछ, पानी किनौँ न कहाँ
मात्रै भइसक्यो।
ओ तर कति राम्रो है यो, के फुल हो र यतिखेर फुल्ने? हँ के फुल अरे? बेसारे।
फेरि फुलको नाम राख्न आउँछ। पानी किनौँ न भने
अब बेसार जस्तो फुलेछ भने बेसारै। अब यो चाहिँ के हो यो? बैगुने?
प्याजे फुल
जापानको भाइरल, जापानको त व्हाइटमा हो नि त, यो चाहिँ पर्पलमा।
जति यहाँ हेर न, यहाँ तल भुइँमा।
अँ
ओ my God,
oh my God,
नौलो छ रङ्ग
भित्र के छ?
हँ
भित्र के हो?
कोहीले ल्यायो छोड्दै।
नर्सरी जस्तै छ त्यहाँ चाहिँ। त्यो पनि बिहान 10 बजीदेखि बेलुका खै कति बजीसम्म खुल्छ, 5 बजी होला नर्सरी यो भित्र।
के हो त्यो? नर्सरी
योभन्दा राम्रो ठाउँ माथि पाउँछ क्या, छिराउ न। ओइ हामी चाहिँ अब अर्को एउटा लोकेसनमा घुमेर आएर पनि अहिले चाहिँ फेरि यता घर नजिकैको पार्कमा जाँदैछौँ गाइस। कस्तो शीतल हावा लागेको, छिटो आऊ है छिटो। के हो रहेछ ए भगवान, टिकटक बनाउँ न एउटा। हेर्नुहोस् गाइस, यो गुगलमा हेर्दाखेरि यति हरियाली यति हरियाली होइन।
यति कालो छ र ए भगवान्।
ओ my God, एउटा पानी परेको यो खरेको पानी जस्तो छ त यहाँ त।
राम्ररी देखेन हौ।
तर यही छेउमा ए जानु मिल्दैन किन यस्तो उयो खरे भिड
ओइ मयुर,
उहाँ रहेछ त नि। यसलाई खानेकुरा अलिकति दिउँ न, के कराउँछ नि ऊ हामीलाई। वा खानेकुरा दिन्छु कि भनेर आएको यिनीहरू।
सबै परेमा यहीँ आउँछ फेरि अहिले। ए मयुरले पनि खाँदो रहेछ। ए
ऊ अब चाहिँ फिजायो फिजायो।
नाच्दैन नाच्दैन ल यिनीहरू। म थाहा छ मयुर जतिखेर पायो त्यतिखेर नाच्दैन नि।
ऊ भालेहरू कति धेरै आयो। फाइनली हामी चाहिँ आफ्नै निवासमा आइयो नि, आफ्नै निवासमा आइयो। मार्केस पम्बल आइपुग्यो। उयो माथि छ नि, यो चाहिँ पोर्चुगलको झन्डा थियो क्या ठुलो यहाँ। ओइ देखाएको छौ? अहिले हटाएछ यहाँ। मार्केस पम्बलको पार्क डाँडामा आइसक्यौँ। अब उ त्यो माथिको छोरी पोखरीतिर जानेछौँ। छिटो आऊ है। ओ छिटो आऊ, लन्डनको ब्रिजमा जानुपर्छ, सँगै फोटो खिच्नुपर्छ यहाँनिर। गाइस यो चाहिँ लन्डनको ब्रिज है, खतरा छ नि त फेरि होइन। यहाँ चाहिँ कुकुरहरूको पुरै रनिङ भइरहेछ। त्यो कुदैछ, यसलाई पनि कुद्न मन लाग्दो रहेछ अनि पछि पछि जाँदो रहेछ। दर्शकबिनहरू यता छन् फेरि।
सानो सानो बरु मनपर्छ है त्यो।
तिमीहरूको केही दुई शब्द राख अनि हामी यहाँबाट भिडियो अफ गरेर।
अफ हामी नगरौँ न, किन हो?
ओके गाइज, अब आजलाई यति नै हो।
किन हो र?
सरप्राइज पनि घुमियो, जङ्गल पनि घुमियो।
सबै ठाउँ घुमियो होइन, धेरै ठाउँ घुम्न पाइयो।
सरप्राइज यिनीहरूलाई सरप्राइज सरप्राइज। मैले लानु राम्रो ठाउँमा लगेको हो कि होइन? राजा
राम्रो ठाउँ हो तर अलिकति त्यो सेफ, अलिक सुनसान, मान्छेहरू अलिक।
सुनसान धेरै नै डर लाग्यो हामीलाई।
कहाँ पुग्यो थाहा छैन ऊ त्यो।
ला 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 डुब्यो।
साउले नभनेसम्म ऊ चाहिँ जाँदैन रहेछ क्या।
अँ
यिनीहरूलाई सिकाएको हुन्छ नि त आमा।
अँ अँ हेर नि त्यहाँ आमा जित्ने भनेर त्यहाँ ए त्यसले देखेन, त्यसले पनि देखेन।
ऊ ऊ ऊ देखेन, त्यसकै पछि गयो।
ए यता ए बा ए कि
होइन खोजिराखी के गरेको यिनीहरूले?
खोजिरहेको नि ऊ ए बा पानी मुनि खोजेको हेर नि त्यहाँ।
ला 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 ऊ त्यहाँ त्यो बल देखेन हौ, ऊ त्यही पोपी
छ्या त्यसको देखेँ देखेँ देखेँ।
ढिला भयो त
पोपी पोपी पोपी।
बिचरा जे भयो नि यसो खुट्टा सानो त्यसको लामो ठुलो अनि फेरि साउला दिनु गएर नि त।
आयो।
तर कुकुर चाहिँ बफादार चाहिँ बफादार है साह्रै।
अँ हुन्छ नि, कति ज्ञानी हुन्छ कुकुरहरू।
हेर्न सानो कुकुरहरू पाक गर्दैछ भने के त्यसले।
ऊ पनि गएको त्यही हो। छ्या त्यसको कपडै भयो सामान पनि
कमल फुलमा के अरे हिलोमा नि फुल्न सक्छ नि होइन।
कमल फुलले के भन्छ अरे इङ्ग्लिस?
लोटस।
एउटा भिडियो बनाएको कि गाइज, यहाँनिर हाँसै उठ्ने आइरहेछ। कस्तो भयो?
मयुरको सट्टामा नाच्छु।
म सबै हालिदिन्छु यो।
यो पनि राम्रो ठाउँ छ है गाइजहरू, छिटो आऊ है। त्यसपछि हामी यहाँ तलको अर्को ठाउँमा जानेछौँ। पानी यहाँ गाइज अब चाहिँ बेलुकाको 8 बज्न लागिसक्यो, हामी घरतिर लागेको है। अनि आज हामी लगभग कति बजे, 3 बजेतिर गएको होइन घुम्न, ए 4 बजेतिर। अब चाहिँ घरतिर जाँदैछौँ। आजको सानो सानो छोटो भिडियो यहीँ बन्द गर्नेछु।
Bye bye.
Bye bye.
Surprise.
घुमाइ कस्तो लाग्यो त?
बिन्दास।
एन्जललाई चाहिँ अलिक अल्छी लागेको जस्तो छ क्या हो, के हो?
किन यसरी हिँडेको?
थाहा छैन।
माइन्ड फ्रेस गर्ने, टेन्सन लिने का नहीं है।
फिरेज हुने हो के?
सबैजनाले त्यहाँनिर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आजको हाम्रो घुमघाम यस्तै छ गाइसहरू।